नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। बाह्रको निजगढमा सञ्चालित एक दिने आँखा शिविरमा 201 जनाले आँखा परीक्षण गराएका छन्। हेटौँडा सामुदायिक आँखा अस्पतालको आयोजना तथा नेपाल रेडक्रस सोसाइटी निजगढ उपशाखाको स्थानीय आयोजना भएको शिविरमा आँखा परीक्षण गराएका मध्ये 31 जनामा मोतियाबिन्दु भेटिएको छ। तिलगङ्गा आँखा अस्पतालका डाक्टर सन्दुक रोहितको नेतृत्वको टोलीले बिरामीको परीक्षण गरेको हो। शिविरमा मोतियाबिन्दु भेटिएका बिरामीको हेटौँडामा निशुल्क शल्यक्रिया गरिने नेपाल रेडक्रस सोसाइटी निजगढ उपशाखाका सभापति नारायण शर्माले जानकारी दिनुभयो। नेपाल रेडक्रस सोसाइटीले विभिन्न सामाजिक कार्यक्रम अन्तर्गत रक्तदान, आँखा शिविर लगायतका कार्यक्रम सञ्चालन गर्दै आएको छ। निकट भविष्यमै निजगढमा तिलगङ्गा आँखा अस्पतालले आफ्नै अस्पताल सञ्चालन गर्ने तयारी गरिरहेको पनि बताइएको। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै एनएस अनलाइन टिभीलाई सब्सक्राइब गर्न अनुरोध गर्दछौँ।